प्रधानमन्त्रीतिर भ्रष्टाचार, प्रधानमन्त्रीले नाकमुनि भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो भन्ने खालका यस्ता अन्टसन्ट कुरा गर्नु भएन। यो त अन्टसन्ट कुरा भयो नि त। प्रधानमन्त्रीको उपस्थितिमा कुरा गर्ने दम राख्नु पर्यो नि त। प्रधानमन्त्रीलाई यहाँ बोलाएर छलफल गर्ने, सोध्ने दम राखेर बोलौँ, म चाहिँ यो कुरा राख्न चाहन्छु। नत्र भने विषय एकातिर छ, विषयान्तर अर्कोतिर गरेर यस खालको छलफललाई नियन्त्रण गर्नुपर्छ सभापतिज्यू। यो खालको छलफल विषयमा, कार्यसूचीमा र तोकिएका एजेन्डाभन्दा बाहिर गयो, यस्तो चाहिँ गर्न हुन्न। हामी तोकिएको एजेन्डामा छलफल गर्नुपर्छ।
मैले यो कुरा राखिसकेको छु मान्यज्यू।
मैले त्यही भन्नलाई समय मागेका थिएँ। अब संशोधनकर्ता मान्यज्यूले पनि आफ्ना 9वटा चाहिँ संशोधनमाथि उहाँ प्रवेशै गर्नु भएन। अब यो सेनिटरी प्याड हामीले बजेट सन्दर्भमा छलफल गरेको हो त, के के भन्सारका दर के भए, राजस्वका के भए, सैद्धान्तिक छलफल के भए, प्राथमिकता के भए, नीति के भए, त्यो बारेमा चाहिँ अर्थमन्त्रीज्यूले बजेट पेस गर्नुभन्दा अगाडिको सैद्धान्तिक छलफलमा पनि हामीले छलफल गऱ्यौँ, बजेट आइसकेपछि पनि छलफल गऱ्यौँ। त त्यो चाहिँ आजको विषय त थिएन नि त। यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब अरू पर्टिकुलर केसमा होइन, हामी विधेयकको चाहिँ यो संशोधनमाथि छलफल गरेका थियौँ। सुपारी थियो कि लसुन थियो कि, यी सबै नलेजका कुरा गर्ने हो भने अरू डेटाबेसमा मैले भन्न सकुला नि। पर्टिकुलर केसमा सुथौली भन्सारमा रोकिएको गाडीका बारेमा म यहाँ भन्सार विधेयकका बारेमा छलफल गरौँ त, यो कुरा चाहिँ भएन, यो मिलेन। त्यसो भएर यस्ता चिजमा हामीले चाहिँ विषयमा बाँधिनुपर्छ र तोकिएको विषयमा छलफल गर्नुपर्छ। मान्य सभापतिज्यू, मैले यो कुरा भन्छु। संशोधनकर्ताहरूका सन्दर्भमा हामीले अब कति समय दिने हो? अझै पनि 5 जना संशोधनकर्ता चाहिँ आइपुग्नु भएको छैन समितिमा। हामी कति समय पर्खन्छौँ, कहिले एजेन्डा निर्धारण गर्छौँ भन्ने कुरा म सोध्न चाहन्छु र कहिलेसम्म हामी चाहिँ यो गर्छौँ? यो 4-5 जना चाहिँ अहिले पनि समितिमा आएर आफ्नो संशोधनका बारेमा राख्नु भएको छैन। एक दोस्रो, म हाम्रो समितिको आन्तरिक कार्यविधिकै सन्दर्भमा हो। अब स्वास्थ्यको प्रतिकूलता हुन्छ, त्यसमा मानवीय कुरामा म अमानवीय हुन चाहन्न, तर हामीले हाम्रो कार्यविधिलाई चाहिँ वर्किङ आवरलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। मैले के भन्न खोजेको भने मान्य सभापतिज्यू, अब हामी निर्धारित बैठक हुन्छ, छोटो समय हुन्छ, 24 घन्टामा म प्युठान पुगेर यहाँ बैठक छ 1 गते 2 गते भनेर म यहाँ आइपुगेको छु। 10 गते बैठक छ, 10 बजे बैठक छ, 8:45 बजे स्थगनको सूचना आउँछ। वास्तवमा त्यो बैठक स्थगन गर्न जरुरी नै थिएन। सभापतिज्यूले अर्को एकजना सदस्यलाई अध्यक्षता गर्न तोकेर संशोधनमाथिको छलफल सुन्न सकिन्थ्यो। यो चिजमा अलि संवेदनशील हुनु पर्यो, किनभने निर्धारित बैठकलाई हामीले म्यानेज गर्ने कुरामा म चाहिँ सभापतिज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस ढङ्गले बैठक राख्ने र स्थगित गर्ने काम नगरौँ। हामीले उपसमिति बनाएर पहिले पनि एकपटक मान्य ज्ञानेन्द्र बहादुर कार्कीले बैठकको चेयर गर्नुभएको छ, एकपटक मान्य दीपक खड्काले चेयर गर्नुभएको छ। निर्णय गर्ने सन्दर्भमा हामी सभापतिज्यूकै उपस्थितिमा कुनै निर्णय गर्ने, त्यो सभापतिज्यूको मर्यादा सम्मानलाई हामीले ख्याल गर्ने, तर चाहिँ छलफललाई, संशोधनहरू सुन्ने विषयलाई समितिका निर्धारित र बोलाइएका बैठकका सन्दर्भमा हामीले चाहिँ अन्तिम घडीमा गएर स्थगन गर्ने काम नगरौँ। सभापतिज्यूलाई फिलिङ नहोला, यहाँदेखि प्युठान गएर यहाँ आउन लाग्ने खर्च पर्च समय आदि इत्यादिको हिसाबले हामीले समितिलाई कि महत्त्व दिएर नआउनु पर्यो गएर, नत्र यो अन्तिम घडीमा बैठक स्थगित गर्ने कुरा चाहिँ नगरौँ, म यति कुरा भन्छु। र अबका बैठकहरूलाई हामीले केही नगरे जस्तो संशोधनकर्ता मान्यज्यूहरूले आफ्नो संशोधनमा चाहिँ छलफल गर्ने, त्यसमा तर्क गर्ने सबै कुराको चाहिँ उहाँहरूलाई 100% त्यो राइट छ, त्यो गर्नुपर्छ। तर यो त 10औँ 11औँ बैठक हो। हामीले विज्ञहरूसँग छलफल गरेका छौँ, सरोकारहरूसँग वालाहरूसँग छलफल गरेका छौँ, भन्सार नाकामा गएर हेरेका छौँ, त्यहाँ अन्तर्क्रिया गरेका छौँ, क्वारेन्टाइन हेरेका छौँ, ल्याब हेरेका छौँ, सबै चिज हेरेका छौँ, के कसरी काम भएको छ भन्ने हेरेका छौँ। यो सतही छलफल होइन नि त। यो चाहिँ विधेयकमाथिको एक दिन आएर चाहिँ अनि विषयवस्तु के भइरहेछ भन्ने पनि त बुझ्नु पर्यो नि त। यो रिसोर्सभित्रै पनि यो कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो। मानौ यहाँ समितिमा संशोधन राख्ने मान्यज्यूहरूले आफ्ना कुरामा चाहिँ हामीलाई कन्भिन्स गर्ने कोसिस गर्ने हो। अनि एकातिर आरोपको चाहिँ फायरिङ गरेको छ, अर्कोतिरको फायरिङ गरेको छ। यहाँ सोध्नु पऱ्यो नि त। यहाँ राजस्व सचिवज्यू, भन्सार विभागका डिजीदेखि सबै हुनुहुन्छ नि त, कानुन मन्त्रालयका अधिकारीहरू हुनुहुन्छ नि त। कुनै विषयमा चाहिँ कन्फ्युजन छ भने त उहाँहरूले स्पष्ट पार्न सुन्न यहाँ उपस्थित हुनुभएको छ नि। यहाँ प्रधानमन्त्रीको कुरा कसरी आयो?
प्रधानमन्त्रीतिर भ्रष्टाचार, प्रधानमन्त्रीले नाकमुनि भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो भन्ने खालका यस्ता अन्टसन्ट कुरा गर्नु भएन। यो त अन्टसन्ट कुरा भयो नि त। प्रधानमन्त्रीको उपस्थितिमा कुरा गर्ने दम राख्नु पर्यो नि त। समितिको बैठकमा प्रधानमन्त्रीसँग छलफल गर्ने विषय छन् भने राखेर उहाँको अगाडि उपस्थितिमा हामीले छलफल गरौँ न। म यो कुरा राख्न चाहन्छु। धन्यवाद।
र जब सभापति।